हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका पोल्ट्री जन्य भिडियोहरू राख्ने गर्दछौँ, प्रस्तुत गर्ने गर्दछौँ र आजको यस अङ्कमा हामीले सोनाली कुखुराको बारेमा कुरा गर्नेछौँ। सोनाली कुखुरा के हो, कस्तो हो, यसको बारेमा पुरै जानकारी लिनेछौँ। यसको उत्पत्ति कसरी भयो, विशेषता के के हो, त्यस्तै यसमा लाग्ने रोगहरू के के छन् र नेपालमा सम्पर्क कसरी गर्न सकिन्छ, सोनालीवाला फार्ममा कसरी सम्पर्क गर्न सकिन्छ चल्ला कुखुरा वा अन्डाको लागि, फुलको लागि भनेर जान्नु हुनेछ। सबसे सुरुमा
सुरुमा सोनालीको उत्पत्ति विकासको बारेमा कुरा गरौँ।
यिनीहरू
1980तिर व्यावसायिक रूपमा यसको उत्पादन गरिएको हो बङ्गलादेशमा, जस अन्तर्गत RIR भाले र फायोमी पोथीलाई क्रस गरेर सोनाली हाइब्रिड ठिम्हा यसरी उत्पादन गरेको। सोनाली भनिसकेपछि ठिम्हा जात हो भनेर बुझ्नु पर्यो। RIR भनेको रोड आइल्यान्ड रेड भाले हो, जुन चाहिँ अमेरिकामा विकास गरिएको हो, त्यहाँको स्थानीय कुखुराको रूपमा लिइन्छ। 19औँ शताब्दीमा विकास गरिएको हो। र यो फायोमी भनेको इजिप्टियन ब्रिड हो, इजिप्टको पोथी जुन लाइट कलर यानि कि हल्का उज्यालो कलरको हुन्छ, रङको हुन्छ। अन्डाको लागि विशेष गरेर उत्पादन गरिएको थियो, तर अहिले मासुको लागि एकदमै ख्याति कमाएको छ यो सोनाली जातको कुखुराले। यिनीहरूको विशेषताको कुरा गर्ने हो भने लोकल स्थानीय तहमा पाइने कुखुराको विकल्पको रूपमा लिइएको छ बङ्गलादेशमा।
चाहिँ माथि बस्न रुचाउँदो रहेछन्, तल चाहिँ होइन।
मासु र अन्डा उत्पादन हुन्छ। वातावरण मैत्री छ बङ्गलादेशमा, त्यो वातावरणमा सजिलै हुर्कन्छ र यसको डिमान्ड एकदमै बढी छ, किन भन्दाखेरि यसको स्वाद टेस्टले गर्दाखेरि ब्रोइलरको भन्दा बढी माग छ। र मूल्यको कुरा गर्ने हो भने ब्रोइलर कुखुराभन्दा अलिकति महँगो र लोकलभन्दा अलि सस्तो रहेको छ।
लुइचेको बास छन्।
यिनीहरूको बाहिरी रङ हेर्ने हो भने सुनौलो रङ हुन्छ, सेतो वा मिश्रित पनि हुन सक्छ। सोनाली विशेष गरेर सुनौलो भएकै कारणले नाम रहन गएको हो यसको सोनाली। र लोकल कुखुराको जस्तो पोथी देखिन्छ, ससानो खालको देखिन्छ, छिर्केमिर्के एकदमै लोकल जस्तै ठ्याक्कै त्यस्तै देखिन्छ। र तौलको कुरा गर्ने हो भने भाले 1.5 किलोसम्म हुन्छ भने पोथी 1 किलो 1.25 किलोसम्म हुन्छ। यिनीहरू वयस्क यानि कि परिपक्वता 3-4 महिनामा हुन्छ। वातावरण मैत्री भइसकेपछि दाना पानी स्याहार अलिकति राम्रो पुग्यो भने 3.5 महिनामा अन्डा पार्न सुरु गर्छ। अन्डा सेतो लोकलको जस्तै हुन्छ।
यो भाले सबै बेच्नु पर्ने, बिक्री भएको छैन।
एक वर्षमा 150 वटाको हाराहारीमा अन्डा यिनीहरूले दिने गर्दछ र चराउन सकिन्छ, त्यत्तिकै खुल्ला रूपमा छोड्न सकिन्छ, यिनीहरूलाई खोरमा थुनेर पनि पाल्न सकिन्छ। त्यही भएर एकदमै सजिलो छ यिनीहरूलाई पाल्नु पर्यो भने। र विशेष गुणको कुरा गर्ने हो भने पुच्छर यसको ठाडो परेको हुन्छ, सानो कद भएको कुखुरा हो र स्लिम जस्तो देखिन्छ, एकदमै फिट एन्ड फाइन कुखुरा देखिन्छ। वेटको हामीले ब्रोइलरसँग तुलना गरिसकेका छौँ। र कुखुरा पाल्न चाहनेहरू, व्यावसायिक रूपमा कुखुरा पाल्न चाहनेहरू वा रहर भएका साथीहरूले के पनि गर्न सकिन्छ वा आम्दानी लिन चाहने साथीले भन्दाखेरि रोगको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। यसरी खुल्ला रूपमा पाल्दै गर्दाखेरि विभिन्न किसिमका सरुवा रोगहरू लाग्न सक्दछ, त्यसको लागि रोकथाम गर्न सक्नुपर्ने हुन्छ। केही रोगहरूको मैले नाम लिँदैछु।
पनि छैन।
न्यू क्यास्टल डिजिज, इकोली यानि कि कोलीब्यासिलोसिस, कोक्साइडियोसिस, गुम्बरो आदि जस्ता पर्दछन्।
कसैलाई यसो यसको क्यारेट चाहिएदेखि पोथी फुल गरिसकेको हुन्छ अब फुल पार्न
यी रोगहरूबाट बच्नको लागि सबसे सजिलो उपाय भनेको सरसफाइ, बायोसेक्युरिटी, भ्याक्सिनेसन, पिउने पानी, सुली र जुन तिनीहरूलाई खुवाउने दानाहरू छ तिनीहरूको उचित व्यवस्थापन गर्न सकियो भने त्यस्ता रोगहरूबाट एकदमै हदैसम्म बचाउ गर्न सकिन्छ।
सम्पर्क गर्नुहोला। अब अन्डा चल्ला पनि निकालौँ कि भन्ने सोचाइरहेको छु।
र यदि तपाईँहरूलाई यस्ता खालका कुखुराहरू पाल्नु पर्यो वा चल्लाहरू हुर्केको चल्लाहरू चाहियो भने मैले तपाईँलाई सम्बन्धित व्यक्तिको नम्बर डिस्क्रिप्सनमा राख्नेछु। उहाँलाई सम्पर्क गरेर तपाईँहरूले मगाउन सक्नुहुनेछ।
कालोतिर बोक्नु
र अब चल्लाको रेट के कति पर्छ त्यो उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। तर बङ्गलादेशमा 20 टाकामा एउटा चल्ला आउँछ, त्यहाँको 100 टाका बराबर नेपालको 113 रुपियाँ हुन्छ, यानि कि नेपालको भन्दा अलिकति 13 रुपियाँ महँगो छ।
के अरे एजोला खान्छ, एजोला।
र यसरी 20 टाकामा एउटा चल्ला आउँदाखेरि नेपालमा झन्डै झन्डै त्यो 23 रुपियाँ पर्नुपर्ने हो त्यो चल्ला।
यता छ नि।
तर नेपालमा 23 रुपियाँमा एउटा अन्डा पनि पाउन गाह्रो छ, लोकल कुखुराको अन्डा। अझ कुरा गर्ने हो भने पाउँदै पाउँदैन भन्दा पनि हुन्छ।
ल भैँसीको गुसु गोबर।
गाउँघरतिर एकदमै सर्टेज छ लोकल कुखुराका अन्डाहरू। मैले एउटा जस्ट तपाईँलाई नेपालको सिनेरियो के कस्तो छ भनेर जोडिहालेँ। अब के कति चल्लाको मूल्य पर्छ भनेर उहाँलाई नै सम्पर्क गर्न सक्नुहुनेछ।
प्रायः रुखमा बस्नु मन पराउने, माथि माथि बस्छन् यिनीहरू, जति झारे पनि। यिनीहरूलाई त घाँस खुवाए नि हुन्छ। ल त्यो घाँसहरू ल घाँस काटेर खुवाइसकेपछि हुन्छ यिनीहरूलाई। दानामा खर्च कम गराउन सकिन्छ। घाँस भयो अनि होटलको वेस्टेज भयो, कुहिएको गोलभेडा, फर्सी लौका।
तपाईँहरूलाई हामीले विभिन्न किसिमका ह्याचरी जन्य तथा पोल्ट्री जन्य वा पार्ट्स परामर्शहरू अभिराम एग्रोटेक मार्फत दिइरहेका हुन्छौँ। जस अन्तर्गत ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू, साना क्षमताका व्यावसायिक घरेलु जुनसुकै प्रयोजनका निम्ति चाहिने चल्ला कोरल्ने मेसिनहरू नेपालमा अभिराम एग्रोटेकले बनाएका ती ह्याचरी मेसिनहरू प्रयोग गर्न चाहनुहुन्छ, केही जिज्ञासा छ भने अभिराम एग्रोटेकको नम्बर पनि तपाईँले डिस्क्रिप्सन र टाइटलमा पाउन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क गर्न नछुटाउनुहोला र कुनै पनि जिज्ञासा छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै नेपालभरि अभिराम एग्रोटेकले मेसिनहरू डेलिभरी दिन सक्छ, पार्ट्सहरू डेलिभरी दिन सक्छ र तपाईँहरूलाई सेवा दिन सकिन्छ।
चप्पल आइहाल्छ नि।
यी कुखुराहरूलाई मेरो नाममा यी कुखुराहरूलाई थोरै समय छिट्टो बढ्ने अनि घाँसपातहरू मात्रै खुवायो नि हुने कि। यो एभोकाडोहरू यस्तो खान्छ कि एभोकाडो देखेर
त चप्पल आउँछ नि।
आओस् न त्यो हेर्नु, एभोकाडो खान्छ यो कुखुराले। यो अब फुल पार्न लागेको यो सोनाली प्यारेन्टहरू।
सुरु गरेका छन् यिनीहरू। सोनाली प्यारेन्ट चाहिने मान्छे भए लिने दिने हो भनेको। उता चौर यिनीहरूलाई घाँस पात बिग्रेको तरकारीहरू भयो, सडेको होटल वेस्टेजहरू जे खाए नि हुने कि भयो। छिरिक्क गरेको राम्रो मासु पनि त्यसको मिठो बोसो नहुने राम्रो कुखुरा हो।
आजको भिडियो यति नै प्रस्तुत गर्छु। कुनै पनि जिज्ञासा छ वा कमेन्ट छ भने लेख्न नछुटाउनु होला।
मैले तर बेच्नै सकिनँ कि।
तपाईहरुलाई धेरै धेरै